नमस्ते, गुड मर्निङ नेपाल। म जगल्टे। यहाँहरू सकुशल हुनुहुन्छ भन्ने आशा गरिबसेको छु। आज म हामीले 51-52 सालमा पढेको स्कुलतिर आइरहेको छु। यसो आँप खाँदैछौँ दुई भाइ भएर। ल हेर्नुहोस्, यो चाहिँ मेरो भाइ, देख्दा चाहिँ दाइ जस्तो देखिन्छ।
हाई।
भाइ हो, 6 महिनाले कान्छो छ, धेरै त होइन, 6 महिनाले कान्छो छ। आँप खाइरहेछ, म पनि आँप खाँदैछु। मिठो। धेरै समयपछि आज आँप खान आइयो स्कुलतिर, पढेको स्कुलतिर यसो जाउँ भनेर। खुट्टो दुखिरहेको थियो खास त, स्कुलतिर जाउँ भनेर त होइन, खुट्टो दुखिरहेको थियो। अनि सुई लाएर यही बाटो झरेको, आँप पाकेका रहेछन्। पहिला पहिला काँचोमा बस्दैन थियो, अहिले पाकेर पनि मान्छे खाने छैनन्। बाँदर बिचरा हल्लाइराखन्, ऊ ऊ ऊ ऊ बाँदरले हल्लाइराखन् उहाँ आफू ऊ। ए
लडिरहनु मलाई।
क्या लड्याखान् त बाँदर पनि। हामीले पनि आँप खाँदैछौँ, तर चर्को रहेछ साह्रै। कति वर्षपछि आएर खाइयो यहाँ?
यहाँ त भयो 63 सालपछि बल्ले हो म त।
म त 57 सालपछि होला आएर यहाँ आएर आँप खाएको। स्कुल छोडेदेखि 57 सालमा स्कुल छोडेको मैले, 57 सालमा स्कुल छोडेदेखि पहिलोचोटि आएर आँप खाइयो यहाँ। यो स्कुल बनाए पनि थिएन, पक्की त मैले बन्दै थियो मैले स्कुल छोड्दाखेरि।
यहाँ दामी रहेछ।
यस्तो राम्रो स्कुल छ। ल हेर्नुहोस्, अहिले कोही छैनन् यो स्कुलमा पढ्ने विद्यार्थी, खारिज भयो।
वर्षमा 5 जना थियो, अहिले भेट्यो।
हामीले पढ्दाखेरि यो ग्राउन्डमा यहाँसम्म आइन्थ्यो, बाटासम्म आइन्थ्यो हामी लाइन लाएर बिहान राष्ट्रिय गीत गाउँदाखेरि है। त्यो थियो त राष्ट्रिय गीत पनि के थियो, श्री पाँच गम्भीर भन्ने थियो है।
राजा शासनकालमा।
पछाडि गएर आउने र पछाडि
जाम्न कस्तो त्यहाँ काम त्यो कि
यसो हामी स्कुलको पछाडि अवलोकन गर्छौँ, के रहेछ कस्तो रहेछ। दुई भाइ धेरै समयपछि आइयो।
गेट लाख यार, गेट लाख यार,
घुमा न।
घुमेन यता छिरिन्छ, यहाँ छिरिन्छ। बन्द स्कुलमा गेट लागेको रहेछ।
हजुर, स्कुल खारिज भयो, स्कुलमा विद्यार्थी छैनन्, चोर्ने जस्तो केही छैन, भित्रबाट ताला लगाइदिएछन्। भनेपछि हामी त अब चोर बाटो छिर्नु पऱ्यो। चोर बाटो त छिर्नु पऱ्यो।
बाँदर कस्तो भागेको रहेछ यार।
यो मैले पढेको 1 देखि 5 क्लाससम्म पढेको मैले। टिनल छाएको स्कुल थियो यो। तर हामीले सोचेको थिएन कि यति छिटो यो स्कुल खारिज हुन्छ भनेर।
त बाँदर कति भागेको रहेछ यार, मान्छेले हेरेर डराएर तर्सिनु लाग्यो।
अनि कहिले सोचेको थिएन यो स्कुल यति छिटो खारिज होला भनेर। बाउन्ड्री गरेर छन्, काँडे तार लगाएर छन्। स्कुलको हालत यस्तो छ। ओहो हो, भुइँभरि आँप हेर
आँप छ ऊ छैन, पाकेको छैन, पाकेको सबै बाबाले खाएको नि।
हेर, काँचा पानी डिबो केटा। यो पाकेछ होला। आँप बटुल्दैछौँ हामी त है, छर्लक्क लगाएर होइन, काँचै त भन् गर्ने। यस्ता छन् आफै काँचा, कति ओ पाकेका पनि रहेछन्। विष्णुप्रसाद भट्टराई काँचा आँप छन् यार केटा, कति उमेर काँचा पनि।
सब झारेको मान्छे।
अँ यो पाकेको यी कति छ, जम्मा गर्नु पऱ्यो र प्लास्टिक हालिदिन्छ। प्लास्टिक हालेको भए बटुलेर काँचा पाकेका लिएर जानु हुन्थ्यो। प्लास्टिक हालिदिन्छ भन्न त यसले भन्थ्यो, त्यही प्लास्टिक हाल भन्थ्यो। हेर यो बाँदरले आँपको बिसुन बनाएको ल हेर, खाने मान्छे नभएर हामी दुईवटा बाँदर बनेर आइरहेको। ओहो किरा
पहिले हामी बाँदर थियौँ, अहिले चाहिँ बाँदरै बाँदर भयो।
साँच्चीकै बाँदर भयो यस्तो। जमाना फेरि यो साइली भन्थ्यो, त्यही चाल चाहिँ भएछ। अन्त गोजा हाल्छु मैले त केटा, गोजा। यो आँप खाने जनता कहाँ गयो होला कि यहाँको यार? यो ठाउँमा त कति किमत छ यो आँपलाई यार। फलको सिजनको राजा आँप। ल हेरौँ साथी हो, बाँदरले
त्यो लाएर पैँचो पछाडि किन्दैन हो।
किन्छ होला नि,
यही गर्नुपर्छ, आज दिनभरि दिनभरि यो बेच्नुपर्छ सोचेँ।
हाँ किन्छ होला नि, किन नकिन होइन, पैँचो पसलले किन्छ, बेच्नु पऱ्यो नि।
लास्ट नि छ
घर गएर धोएर काटेर खाने अब त यार। आँप चाहिँ साह्रै गजबको रहेछ, तर बाँदरले दुम्सी बास पारे हो। यस्तै छ साथी हो, हाम्रो स्कुल पनि हेरियो। ल हेर्नुहोस्, आँप पाकेर कस्ता खान आँप
नचढिकन बस्नु चाहिँ मान्छे होइन मान्छे।
बुटैमा, बुटैमा पाकेर ल हेर्नुहोस् आँप कति पाके खान बुटैमा खान, झर्लम्म झर्लम्म खाने मान्छे छैनन्।
अब यो झन् बहुत हो यो
आँप खाएर अगाइयो, मैले त खाइनँ खासै धेरै त, गोटा दुई तिन खाएँ, दौडिन भएन कि त्यही भएर
यसरी हातले आँप खाएको त माछा
धेरै वर्षमा खाइयो है। यो स्कुल हरिदशा, यो स्कुलको घाँस दिनभरि काट्नलाई घाँसको बारी पुग्छ यार यहाँ। तर ताला लागेको चाहिँ किन होला कि बन्द स्कुलमा?
गोरुले खान्छ भनेर घाँस।
गोरुले खाँदा राम्रो त आएको यार, ताला लाउनुभन्दा त गोरुले खाएको राम्रो नि। फोकटिया यो चोर बाटो छिर्नु परिरहेछ आफ्नै स्कुलमा पनि। हेर यो आँप पाकेर खाने मान्छे कोही छैन नि आँप पाकेर। खानुस् खानुस् बुवा, खानुस्, खानु खानु, लिएर जानुहोस्। राम्रो खानु, भर्खर हामीले टिपेको, भर्खर हामीले टिपेको, लानुहोस्, खानुस्, केही हुन्न। आँप त खानु त पऱ्यो गएर सिजनको फल त। आजको हाम्रो कार्यक्रम हे जिन्दगी साला यस्तै हो, पानीको काम गर्ने बस्ने मेरो घर आएपछि काम यही हो भाइ, कतै जान पाइयो होइन।
हजुर।
ल अब लागि हामी चाहिँ नास्ता खान। घरासी काम गरिँदैछ, वायरिङ प्लम्बरको नास्ता खाइन्छ। त्यसपछि आज के के गरियो, के के गरिँदैछ देखाइन्छ। त्याराका रोटा नास्ता क्या मजा आउँछ कि यी रोटा खाँदाखेरि। फिनी रोटा सम्म चिया र फिनी रोटा यस्तो डोब्ने, यस्तो डोब्ने अनि यस्तो खानु अनि मिठो हुन्छ। दिनभरि काम गरेपछि थकै लाग्छ, थकै लागेपछि खानु त पर्छ, थकै लागेपछि खाना मिठो हुन्छ। गम गम खाएपछि कस्तो मिठो हुन्छ। गाउँमा आएपछि यस्तो हो, मिठो भने नि यो, मसिनो भने नि यो। मौसम यति खराब छ कि अहिले यस्तो घाम लाग्छ, एकैछिनमा पानी परिदिन्छ। न कतै जाने नपाइयो है न केही। भान्जो, ओ भान्जो, आऊ, के छ तिम्रो खबर खाबर?
हजुर। ठिक छ।
यिनी चाहिँ मेरो भान्जो, कान्छीको कान्छो छोरो। तिम्रो नाम के हो?
आर्यन पोखरेल।
आर्यन पोखरेल। कतिमा पढ्छौ तिमीले?
3।
थ्रीमा। घरमा को को छन्?
आमा, बुवा,
अरू?
दाई, म।
बाबा, मम्मी, दाई, म, होइन? यसरी बोल्ने हो, बोल्दा पनि शर्म आउँछ नि र। हाम्रो आमाले चाउचाउ लिएर आइछिन्, खुवाउनुला हेर। ए हाम्रो आमै, पलकोटे आमै। अब एकछिन नास्ता खाइन्छ, चिया खाइन्छ, त्यसपछि कामतिर लागिन्छ है त। हस्। हे निरजाले हो, हे निरजाले हो, सम्झेर रुने ए हे माया। ओइ ओ प्लम्बरको काम गर्नु पर्यो, घर अगाडि खाना दिन्न नगरे। अरू अरू यस्तै छ संसारीमा। ए अरू के छैन बजाइ। ओ काट्ने काट्ने घाँस काट्नु पर्यो, काम गर्नु पर्यो, काम नगरे सुख छैन। आउने माया बस्न साइला दाइ, आउने माया बस्न साइला दाइ। ए 17 सेन्टी। हाम्रो भान्जो क्यामराम्यान। भान्जो के गरेछौ बा?
हजुर। भिडियो गर्दै।
हो र, मामाले काम गर्ने, भान्जोले क्यामेरा पक्रिने होइन? गर्नु पर्यो नि।
खानु छैन, कहाँको पनि काम गर्नुपर्ने।
हजुर, भिडियो गर्दै।
मामाको।
मामाको।
मामाले पानीको काम गर्दै।
पानीको काम गर्दै।
आज के गर्ने हो काम? मैले चाहिँ आज प्लम्बरको काम गर्दैछु। टोयलेट बाथरुममा काम गरिरहेको छु। बुढा आमाले सुख पाउँछन् भनेर। अरू यहाँ त जिन्दगी यस्तै छ। गरियो आजको दिनमा। बन्द गरिदियो, बन्द गरिदियो। अब हम जाता है ऊपर जाकर टंकी फिट करता है। आ जाओ।
हाँ हाँ।
आजको काम यति भयो। अब आजको काम यति भयो।
जय बजरङ्ग बली।
भयो भयो। आजलाई यति काम भइयो। टङ्की पनि लगाइयो होइन, टङ्की लगाइयो, पाइप फिटिङ गरियो तल, तल पनि पाइप फिटिङ गरियो, सर्लक्क लागेर माथि टङ्की फिटिङ गरियो। थकेला हो आज, धेरै थकेला हो। अब भोलिको कामहरू छ, भोलि के कस्तो हुनेछ भोलिको भिडियोमा जानकारी गराउनेछु। आजलाई हस्त, जय नेपाल, शुभरात्रि। यहाँहरू मस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। जय नेपाल, शुभरात्रि, बाई बाई।